नमस्ते, शुभ दिन। कथा यात्रा नेपाल युट्युब च्यानलमा कथा यात्रा युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गरिदिनुहोला। याम बहादुर थापा मगरको गद्य कविता शब्दाङ्कुर मासिक साहित्यिक पत्रिका र शब्दाङ्कुर अनलाइनमा अपलोड भएको विक्रम सम्वत 2082 साल फागुन महिना 2 गते प्रकाशित कविता तपसिल बमोजिम रहेको छ। याम बहादुर थापा मगर, बागलुङ नगरपालिका 10, भकुण्डे, धौले चौर, बागलुङ। शब्दाङ्कुर मासिक पत्रिका र शब्दाङ्कुर अनलाइनमा प्रकाशित याम बहादुर थापा मगरको कविता, फागुन 2, 2082। याम बहादुर थापा मगर, बागलुङ 10, भकुण्डे, धौले चौर, बागलुङ। कविता सुरु तपसिल बमोजिम रहेको छ। गद्य कविताको शीर्षक नवप्रवर्तन र उद्यमशीलताको चाहना। मलाई बताइदेऊ, मलाई देखाइदेऊ, मलाई सुनाइदेऊ नेपाल देशमा सपना बुन्ने आधारहरू, जहाँ बाँझा खेतबारी उब्जाउ बनुन्, जहाँ उत्पादन गर्ने मर्म बुझोस्, आयातमा मात्र भर नपरोस्। कमिसनको चक्रव्यूहमा घुम्ने योजनाहरू होइन, उद्योग खोल्ने सपना बुन्ने नीति बनुन्। ऋणले आकाश छुन्छ, तर धन मात्र केही घरमा जम्मा हुन्छ। जनताको काँधमा ऋणको भार, कसरी सम्भव छ समृद्धि? नेता धनी, जनता ऋणी, के यही हो विकासको मोडेल? जहाँ भ्रष्टाचार सहज, शुद्ध आचरण कठिन हुन्छ। सम्पत्ति शुद्धिकरणको प्रतिवेदन भन्छ, देश ग्रे जोनमा, तर प्रचारमा हानी अग्रणी। खुसी राष्ट्र युनेस्को भन्छ, अलमलमा छ सत्य र विज्ञापन। काठमाडौँ सास फेर्न नसकिने सहर, योजनाका डम्फुहरू खोल्दा धुवाँ मात्र निस्कन्छ, तर पनि हामी सपना देख्छौं।